हामी यति बेला कञ्चनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 3 मा रहेको लालझाडी आधारभूत अस्पतालमा छौँ। यति बेला लालझाडी गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा एक दिवसीय एकीकृत शिविर सञ्चालन गरिएको छ। यो निशुल्क स्वास्थ्य शिविर हो। अहिलेसम्म यहाँ झन्डै 200 भन्दा बढी नागरिकहरूले स्वास्थ्य जाँच गराइसक्नु भएको छ।
हार्ट जोर्नी नसारोग विशेषज्ञ सम्बन्धी सेवा छ। त्यसै गरी जनरल फिजिसियन सेवा र दाँत सम्बन्धी समस्या भएको दाँत सम्बन्धी को विशेषज्ञ चिकित्सक हुनुहुन्छ। त्यसै गरी मुटु सम्बन्धी समस्या भएको मुटु सम्बन्धी जाँचहरू, इसिजी, एक्सरे, त्यसै गरी हाम्रो फार्मेसी सेवाहरू, नेबुलाइजर सेवा र डक्टरले जुन प्रिस्क्रिप्सन गर्नुहुन्छ त्यो औषधि चाहिँ हामी निःशुल्क रूपमा वितरण गरिराखेका छौँ।
यो स्वास्थ्य शिविरबाट लाभग्राहीहरूले सहजै रूपमा सेवा पाएको प्रतिक्रिया दिनुभएको छ। विगतमा अन्यत्र गएर स्वास्थ्य जाँच गराउनु पर्ने बाध्यता रहेकोमा लालझाडीका विभिन्न क्षेत्रमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको छ, जसबाट यहाँका नागरिकहरूले लाभ लिइरहनु भएको छ।
मेरो बुवालाई लिएर आएको छु। उहाँ चाहिँ धेरै समयदेखि बिमारी हुनुहुन्छ। सानो बिमारीको लागि पनि धनगढी उता कहिले बेलौरीतिर लग्नु पर्थ्यो, तर आजको शिविरले गर्दा खुसी लाग्छ।
सधैँ चाहिँ यो सञ्चालनमा भएको भए झन् राम्रो गरिब दुखीलाई, किनकि एउटा एक्सरे गर्नलाई हामी धनगढी जानुपर्छ, बेलौरी जानुपर्छ, तर हाम्रै गाउँ ठाउँमा भएपछि एकदम सबैलाई सजिलो हुन्छ।
अब दवाई न खाए ना, अब तो इसी लगत है, दवाई खाए तो का पता कैसो लगत है, अच्छो लगे है तो वो ठीक है, तो अच्छो है।
यो आधारभूत अस्पताल निर्माण भएको झन्डै 1-1.5 वर्षपछि मात्रै सञ्चालनमा आएको छ। यद्यपि अहिले पनि यसको औपचारिक उद्घाटन भन्ने भएको छैन। यो अस्पतालमा अहिले एकजना विशेषज्ञ चिकित्सकबाट उपचार सेवा प्रदान भइरहेको छ। यद्यपि यो अस्पतालमा अझै पनि विशेषज्ञ चिकित्सकीय सेवा थप्नुपर्ने यहाँका आम नागरिकको पनि माग रहेको छ र लालझाडी गाउँपालिकाले आगामी आर्थिक वर्षमा यसलाई थप व्यवस्थित ढङ्गले सञ्चालन गर्ने जनाएको छ।
हप्तामा हुन्छ कि महिनामा 3 चोटि हुन्छ कि 2 चोटि यसो यहाँ सेवा दिनको लागि सहयोग गर्छौँ र हामीसँग स्रोत भएपछि हामीले एकजना फेरि थप डाक्टर राख्न पायो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा हामीले लिएका छौँ। यसको लागि हामी सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामी गुहारेका छौँ।
यस्ता स्वास्थ्य शिविरबाट नागरिकहरूले घर दैलोमै सेवा पाउनेमा दुई मत छैन। यद्यपि यी स्वास्थ्य शिविरहरू सीमित समयको लागि मात्रै हुने भएकाले यहाँ निर्माण भएको आधारभूत अस्पताल र अन्य स्वास्थ्य संस्थाबाट समेत थप सुविधा प्रदान गर्न सकियो भने यहाँका नागरिकलाई घर दैलोमै सुविधा पाउन सहज हुने थियो। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।